असार 6, 2080मा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित प्रवचन कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले मान्छेको दिमागमा अहंकार पस्यो भने त्यसले मानिसभित्र ढोका लगाउने, चुकुल र तालाचाबी लगाउने र घमण्डी दिमागले प्रगतिको बाटो बन्द गरी मान्छेलाई दुष्टात्मा बनाउने बताएका थिए। अरूलाई अहंकारबाट मुक्त हुन प्रवचन दिइरहने उनै ओली भने यी दुर्गुणका सबैभन्दा उम्दा उदाहरण देखिन्छन्। जेनजी युवाहरूको स्वतःस्फूर्त आन्दोलनमा 19 जनाको एकै चिहान पार्ने ओलीले आफूभित्र दुष्टात्मा पसेको चाल किन पाएनन्, विषय त सोचनीय नै छ। जेनजी विद्रोहका बलमा सत्ताच्युत भए पश्चात आर्मीको शरणमा टाउको लुकाउन टाप कसेका र स्थिति सामान्य भएसँगै अराजक अहंकारी स्वरूपमा प्रकट भएका उनै खड्गप्रसाद ओलीको उदय एवं पतन तथा उनमा देखा परेको ओली अहंकारका बारेमा हामी आजको अङ्कमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2008 साल माघ 21 गते जन्मिएका खड्गप्रसाद ओली 2023 देखि राजनीतिमा प्रवेश गरे। 2027मा कम्युनिस्ट पार्टीको सदस्य बनेका उनी सोही वर्षदेखि भूमिगत भए।